मेकअप गर्दा गर्दै गुम्यो 5 वर्षको मेहनत, इन्स्टाग्राम अकाउन्ट बन्द भएपछि डाँको छोडेर रोइन् एलिजे जमाली। सामाजिक सञ्जालमा चर्चित टिकटकर तथा कन्टेन्ट क्रिएटर एलिजे जमाली आफ्नो इन्स्टाग्राम अकाउन्ट अचानक सस्पेन्ड भएपछि गहिरो पीडामा परेकी छन्। नेपाली टिकटकर आयुष सिंह ठकुरीसँग वैवाहिक बन्धनमा बाँधिएर हाल नेपालमै बस्दै आएकी एलिजेले आफ्नो 5 वर्षको निरन्तरको मेहनत एकैछिनमा खेर गएको भन्दै युट्युब मार्फत एउटा भिडियो सार्वजनिक गरेकी हुन्, जसमा उनी मोबाइलको क्यामेरा सामु भक्कानिँदै रोएकी छन्। सार्वजनिक भिडियो अनुसार एलिजे घरमा मेकअप गर्दै र कपाल कर्ल गर्ने तयारीमा थिइन्। सोही समयमा उनले इन्स्टाग्राम मार्फत अर्डर गरेको केही सामानको लोकेसन पठाउनका लागि जतिबेला एप खोलिन्, त्यतिबेला उनको स्क्रिनमा अकाउन्ट सस्पेन्ड भएको नोटिफिकेसन देखा पर्यो। अकाउन्ट बन्द भएको खबर पाउने बित्तिकै उनी छागाबाट खसे जस्तै भइन् र आफ्नो भावना नियन्त्रण गर्न नसकी रुवाबासी गर्न थालिन्। एलिजेका अनुसार उनको इन्स्टाग्राम अकाउन्टमा कपीराइट क्लेम, प्रतिलिपि अधिकार उल्लङ्घनको कारण देखाएर प्रतिबन्ध लगाइएको हो। आफूले सधैँ मौलिक र आफ्नै सिर्जना मात्र पोस्ट गर्दै आएको दावी गर्दै उनले भनिन्, मैले कसैको कन्टेन्ट स्टिच पनि गरेको छैन, डुएट पनि कहिले गरेकी छैन, आफ्नै टिकटक बनाउँछु, आफै कन्टेन्ट क्रिएट गर्छु। यस्तो अवस्थामा म माथि कसरी कपीराइट क्लेम आउन सक्छ? मलाई धेरै प्यानिक भइरहेको छ। उनले सो निर्णय विरुद्ध अपिल गरिसकेको भए पनि अकाउन्ट फर्किने वा नफर्किनेमा उनी अझै अन्यलमा छिन्। आफ्नो दुःख व्यक्त गर्दै उनले डिजिटल प्लेटफर्मलाई धेरैले सामान्य रूपमा लिने गरे तापनि यो आफू जस्ता क्रिएटरहरूको मुख्य पेसा र आम्दानीको स्रोत भएको स्पष्ट पारिन्। तिमीहरूलाई लाग्ला यो त सिर्फ एउटा अकाउन्ट हो, तर यस्तो होइन, उनले भनिन्। यसमा धेरै वर्षको मेहनत लागेको हुन्छ। यो हाम्रो जागिर नै हो, जसबाट हामीलाई काम र पहिचान मिल्छ। आयुषलाई भेट्नु अघि नै बनाएको उक्त अकाउन्ट गुम्दा आफूलाई ठूलो मानसिक आघात पुगेको उनले बताइन्। मसँग सधैँ यस्तै हुन्छ, कहिले खुट्टा दुख्छ, कहिले के हुन्छ, कहिले अर्को कुरा। म आफैलाई बुझ्न सक्दिनँ। यस्तो प्यानिक अवस्थामा पनि म भ्लग गरिरहेको छु। यदि मेरो पुरानो अकाउन्ट फिर्ता भएन भने पनि म शून्यबाट फेरि सुरु गर्नेछु र नयाँ अकाउन्ट बनाएर अघि बढ्नेछु। अत्यन्तै भावुक र प्यानिक अवस्थामा पनि उनले भ्लग जारी राख्दै यदि पुरानो अकाउन्ट फिर्ता नभए पनि हार नमानी शून्यबाट फेरि नयाँ यात्रा सुरु गर्ने प्रतिबद्धता जनाएकी छन्। यद्यपि यस्तो सङ्कटको घडीमा केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले राम्रो भयो भन्दै नकारात्मक कमेन्ट गरेकोमा उनले गहिरो दुःख व्यक्त गरेकी छन्। आफूले सधैँ सबैलाई सम्मान गरेको र कसैको नराम्रो नचिताएको उल्लेख गर्दै मानिसहरूमा किन यति धेरै घृणा भरिएको होला भनी उनले प्रश्न समेत गरेकी छन्।